सुबा बहिनी पनि तयार भएर बस्नुहोस् है, म तपाईँलाई वचन दिँदैछु आजको पढ्नको लागि। Thank you so much मण्डली परिवार अनि विशेष शान्ता ज्यूलाई यति धेरै बयान गर्नुभयो है, मलाई त कस्तो हृदय नै कस्तो भयो कि एकदम भरिएर आयो कि। प्रभुलाई महिमा भएको होस् है। हामी प्रभुमा समय बिताउनेहरूको जीवनमा है, हामीले बोल्दाखेरि पनि मानिसहरूलाई उत्साह हुँदो रहेछ। Praise the Lord. अनि म विशेष धन्यवाद मेरो पास्टर दाजु डेभिडलाई दिन चाहन्छु, जसले यो सुन्दर मौका दिनुभएको छ। अनि त्यसै गरेर पास्टर इभान रोबर्ट हुनुहुन्छ भने, विकास नेपाली हुनुहुन्छ भने सबैलाई स्वागत भन्दै पास्टर शुभम सिंहलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मैले जब जुम अन गरेँ, म छक्क परेँ। शान्ताज्यूले दिइराख्नु भएको वचन यति प्रफेटिक, मेरो वचनसँग ठ्याक्कै प्रार्थनाधरि सबै हुबहु मिलेको। Praise the Lord, praise the Lord है। हामी यहाँ अहिलेसम्म भेटेको छैनौँ फिजिकल्ली है, शारीरिक रूपमा। अनि पास्टर शुभमको आराधना मैले सुन्दै थिएँ, यति साह्रो प्रफेटिक है, सबै मेरो वचनसँग आज हुबहु मिलेको छ। Praise the Lord, praise the Lord. एकदमै धन्यवादी छु म प्रभुलाई, विशेष धन्यवाद दिउँ, प्रभुको उपस्थिति यहाँ छ। हालेलुया, प्रेज the lord है। अनि नानु रिबेका है, उहाँलाई पनि धन्यवाद, उहाँले प्रार्थना गरिसक्नु भएको छ। आज प्रसुबा बहिनी हुनुहुन्छ, प्रसुबा जयमसीह। आज वचन तपाईँले यशैया 58को 8देखि 9 पढ्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। पास्टर इभान रोबर्ट, welcome. हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, म फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु प्रभु, तपाईँले यो हप्ताभरि मलाई सहायता गर्नुभयो। अनि कुन वचन बाँडौँ त भन्दै गर्दाखेरि तपाईँले यशैयाको पुस्तक देखाउनुभयो। प्रभु, यशैया 1देखि 66सम्म पढ्दै गर्दा तपाईँको पवित्र आत्माले मलाई गहिरा गुप्तका कुराहरू सिकाउनु भयो र जुन कुरा मलाई सिकाउनु भयो प्रभु, म मेरो मण्डली परिवारलाई आज बाँड्न चाहन्छु। तपाईँले बाँड्दा सुन्दा हरेक कुरामा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा, तपाईँसँग बिन्ती अनि प्रार्थना चढाउँछु। अनि साँच्चै नै रोमीको पुस्तक 8को 18मा भन्नुभयो जस्तै गरेर प्रभु, तिमीहरूको जुन दिन तिमीहरू महिमामा प्रकट गरिनेछौ, यो वर्तमान समयमा जति पनि तिमीहरूले कष्ट भोग्यौ त्यो त्यसको तुलनामा केही पनि होइन भनेर भन्नुभएको छ। हामी धन्यवादी छौँ प्रभु, तपाईँले हामीलाई हरेक ठाउँमा सहायता गर्नुभयो। सुरुदेखि अन्तिमसम्म आज जीवित रूपमा हामीसँग रहनुभएको होस्। वचनको भागमा तपाईँले आशिष खन्याउनु भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord. हुन्छ, प्रसुबा बहिनी, यशैया 58को 8 र 9 तपाईँले पढिदिनुहोला। त्यतिन्जेल म स्लाइड सो गर्छु। हामी सबैजनाले बाइबल पल्टाउनेछौँ र सक्नुहुन्छ सबैजनाले भिडियो अन गर्नुहोला है। हामी फेस टु फेस हेऱ्यौँ भने हाम्रो व्यक्तिगत प्रार्थनामा पनि तपाईँहरूलाई हामी सम्झिन सक्छौँ। Praise the Lord.
यशैया 58को 8देखि 9मा पढ्न गइरहेको छु।
हजुर।
यहाँ यसरी भनिएको छ, तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। 9मा यसरी भनेको छु, तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ,
म यहीँ छु। आमेन। Thank you so much प्रसुबा, thank you. Praise the Lord. हुन्छ, तपाईँ सबैजना म्युटमा बस्दिनु होला। अनि यशैयाको 58को 8देखि 9मा चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने यशैया मार्फत, तिमीहरूको ज्योति चाहिँ बिहान जस्तै फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ भनेर भन्नुभएको छ, होइन? अनि त्यसपछि तिमीहरूको धार्मिकता, होइन, तिमीहरूको अघि अघि है जानेछ र परमप्रभुको महिमा है पछिल्तिरको रक्षक हुनेछ भन्छ। तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। अनि तिमीहरूले सहायताको निम्ति बिन्ती गर्दाखेरि उहाँले भन्नुहुनेछ, म यहीँ छु भनेर। हालेलुया है। अनि हामी यो यशैयाको पुस्तक भयो, यर्मियाको पुस्तक भयो, इजकेल भयो, दानियल भयो, यिनीहरू सबै पुस्तकहरू चाहिँ ठुला अगमवक्ताका पुस्तकहरू हुन्, हामीलाई थाहा छ, होइन? त्यसै गरेर हामी होशेको हेर्छौँ, मिका हेर्छौँ, ओबदिया हेर्छौँ, नहुम हेर्छौँ, जकरिया, यी सबै चाहिँ सानो है अगमवक्ताका पुस्तकहरू हुन् है। अनि यो वचन बुझ्नको लागि हामी थोरै यशैयाको बारेमा हामी हेर्नेछौँ, होइन? यशैयालाई पुरै हामी 1देखि 66सम्म, होइन, एकदमै समरीमा मैले निकालेको छु र हुनसक्छ भने अर्को हप्ता पनि हामी यशैयाकै बारेमा पढ्नेछौँ। प्रेज the lord है। अनि यशैयाले चाहिँ राजा उज्जियाह भयो, राजा योताम भयो, राजा आहाज भयो, त्यसै गरेर राजा हिजकिया, होइन, उहाँहरूको समयमा यहुदा र यरुसलेमको विषयमा उहाँले जति पनि परमेश्वरबाट एउटा दर्शन देख्नुभएको थियो, त्यो दर्शनहरूको बारेमा चाहिँ उहाँले चाहिँ विभिन्न ठाउँमा गएर बताउनु भएको थियो, प्रिच गर्नुभएको थियो, प्रचार गर्नुभएको थियो। हालेलुया है, प्रेज the lord. अनि यशैया कसको छोरा हुनुहुन्छ त हामी यो चित्रमा हेर्दैछौँ है। यशैया चाहिँ कसको छोरा हुनुहुन्छ त भनेर हेर्दाखेरि यहाँ हामी हेर्न सक्छौँ सानो यशैया हुनुहुन्छ अनि उहाँको बुवा चाहिँ उहाँको पिता आमोज हुनुहुन्छ। हालेलुया है, उहाँको पिता चाहिँ आमोज हुन्छ, होइन? अनि जहिले जहिले हामी बाइबलमा हेर्छौँ यशैया अगमवक्ताको बारेमा कुरा गरिन्छ, त्यतिखेर के भनेको छ? आमोसको छोरा यशैया अगमवक्ता भनेर आमोस पिताको जिकिर है प्रत्येक ठाउँमा चाहिँ गरेको हामी देख्न सक्छौँ। सो आमोसलाई हामी हिब्रू भाषामा हेऱ्यौँ भने आमोसको अर्थ स्ट्रङ हो, बलियो। सबैले भनौँ बलियो है, बलियो। अनि त्यसै गरेर हामी यशैयाको हिब्रू अर्थ हेऱ्यौँ भने चाहिँ यहवे is salvation भनेको परमेश्वर मेरो मुक्ति हुनुहुन्छ भनेर विषयमा छ है। अनि अब हामीलाई थाहा छ राजा हिजकिया चाहिँ एकदमै बिरामी परेको समयमा चाहिँ उहाँ राजा हिजकियाकोमा जानुभएर, होइन, उहाँले के भन्नुभयो त यशैया अगमवक्ताले, तेरो घरलाई चाहिँ तैँले ठिकठाक पार, तँ चाहिँ मर्नेछस् है, तँ निको हुने छैनस् भनेर एउटा नकारात्मक अगमबानी गरेको हामीलाई थाहा छ। सो हामी यसबाट चाहिँ के जान्न सक्छौँ भने यशैया अगमवक्ता एउटा महलमा गएर राजालाई चाहिँ एउटा अगमबानी गरिरहनु भएको थियो भनेपछि उहाँ एउटा शाही घरानासँग चाहिँ एकदमै चिर परिचित, होइन, एउटा शाही घरानासँग चाहिँ एउटा पारिवारिक जस्तो सम्बन्ध उहाँको थियो भन्ने कुरा चाहिँ हामी बाइबलबाट हेरेर बुझ्न सक्छौँ। अनि यशैयाको पुस्तक हामीले हेऱ्यौँ भने त्यसको लेखन शैली भयो, त्यसको भाषा, त्यसको शब्दहरू है, एकदमै एउटा शिक्षित व्यक्तित्वले चाहिँ लेख्नु भएको जस्तो कि एकदमै त्यसबाट हामी जान्न सक्छौँ कि यशैया अगमवक्ता चाहिँ एकदमै शिक्षित व्यक्तित्व हुनुहुन्थ्यो। हालेलुया है। अनि उहाँको आमाको बारेमा बाइबलमा कहीँ पनि नामको चाहिँ जिकिर गरेको छैन, तर उहाँको आमा पनि एकदमै परमेश्वरको भय मान्ने है व्यक्तित्व हुनुहुन्थ्यो है। किनभने आमोसले चाहिँ आफ्नो छोरा यशैयालाई एकदमै बाइबली शिक्षामा हुर्काउनु भएको थियो, होइन, प्रार्थनामा परमेश्वरको भय मान्ने कुराहरूमा चाहिँ उहाँले हुर्काउनु भएको थियो। यो कसरी हुन्छ यो हामी हेर्दै जानेछौँ, बाइबल पढ्दै जाँदाखेरि त्यो रिभिल हुँदै जान्छ, प्रकट हुँदै जान्छ है। अनि त्यतिखेर चाहिँ इजरायलको मानिसहरू चाहिँ एकदमै परमेश्वरको विरुद्धमा चाहिँ एकदमै अटेरी, होइन, अनि भ्रष्ट काम गर्ने पापी जाति भनेर भनेको छ है बाइबलले। अनि दोषले लादिएको मानिस, त्यस्तो किसिमको मानिस चाहिँ भएको थियो, होइन। तर परमेश्वरले चाहिँ यशैयालाई आफ्नो सेवाकाईमा बोलाउनु भएर, होइन, आफ्नो जनहरूलाई जसलाई चाहिँ परमेश्वरले एकदमै प्रेम गर्नुभएको थियो र बोलाउनु भएको थियो, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ भने तिमीहरूको सिन्दुरे रङको पाप जस्तो भए तापनि, होइन, त्यस्तो किसिमको पाप भए पनि म चाहिँ त्यसलाई चाहिँ हिउँ जस्तै सेतो तुल्याउनेछु। हालेलुया। हिउँ जस्तै सेतो तुल्याउनेछु अनि त्यो गाढा रातो रङ भए पनि म ऊन जस्तै त्यसलाई बनाउनेछु, तर तिमीहरू चाहिँ आज्ञाकारी हुनुपर्छ। हालेलुया है। परमेश्वरको वचनप्रति चाहिँ तिमीहरू आज्ञाकारी हुनुपर्छ भनेर भन्नुभएको छ। अनि यशैया अगमवक्ताले चाहिँ कतिखेर सेवाकाईमा उहाँ प्रवेश गर्नुभयो त भनेर हाम्रो मनमा विचार छ भने त्यसको बारेमा म भन्न चाहन्छु। यशैया अगमवक्ताले चाहिँ राजा उज्जियाह है, जो परमप्रभुको दृष्टिमा एकदमै असल, हामीले उहाँको बारेमा सिकिसकेका छौँ, परमेश्वरको दृष्टिमा जे असल छ त्यो गर्नुभएको, तर उहाँको शासनकालको अन्तिमतिर चाहिँ उहाँ एकदमै अहङ्कारी भएर, एकदमै भनौँ न घमण्डी भएर अनि उहाँको चाहिँ डाउनफल भएको, पतन भएको। त्यो कसरी भन्दाखेरि उहाँले चाहिँ परमेश्वरको पवित्र मन्दिरको अगाडि चाहिँ धूप वेदी लिएर जानुभएको होइन, जबकि पुजारीहरूले चाहिँ तपाईँको काम यो होइन भनेर उहाँलाई चेतावनी दिँदा दिँदै पनि उहाँले चाहिँ त्यो लिएर जाँदाखेरि चाहिँ परमेश्वरको क्रोध दन्किएर त्यति नै खेर उहाँको टाउकोमा चाहिँ कोडी आएको होइन, बाइबलमा हामी देख्छौँ राजा उज्जियाको बारेमा। अनि त्यो कुष्ठ रोगले चाहिँ प्रहार गरेर उहाँले महल त्याग्नु परेको, आफ्नो सिंहासन त्याग्नु परेको होइन, अनि आइसोलेसनमा एक्लै होइन, एकान्तमा बस्नु परेको होइन। त्यसरी चाहिँ उहाँको कोडी परेर नै उहाँको मृत्यु भएको भनेर बाइबलमा भनेको छ। अनि त्यो राजा उज्जियाले चाहिँ 52 वर्ष यहुदामा शासन गर्नुभएको थियो, 52 इयर्स है। अनि उहाँले त्यो शासन गर्नुभएर उहाँ कोडी परेर उहाँ मर्नु भएपछि यहुदामा पुरै सन्नाटा जस्तै एउटा छाएको थियो है। अनि त्यतिखेरको समयमा है यशैया चाहिँ के गर्नुहुन्छ त परमेश्वर है, हामी यशैया 6:1 हेऱ्यौँ भने उज्जिया राजा मरेको वर्ष मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ भनेर भनेको छ यशैयाले है। अनि उहाँले चाहिँ गएर मन्दिरमा पुरै घुँडा टेकेर प्रार्थना गरिरहनु भएको थियो। उहाँ एकदमै युवा अवस्थामा हुनुहुन्थ्यो यशैया है। अनि उहाँले घुँडा टेकेर प्रार्थना गरिरहँदाखेरि चाहिँ उहाँले अचानक के देख्नुभयो त परमेश्वरको मन्दिरमा भनेपछि एउटा सिंहासन देख्नुभयो। अनि त्यो सिंहासनमा परमेश्वर विराजमान हुनुभएको है, अरू कोही छैन, महिमाको योग्य एकमात्र येशू तपाईँ भनेर हाम्रो पास्टर शुभम भाइले गाउनुभयो है। सेम त्यस्तै उहाँले चाहिँ एउटा दर्शन देख्नुभयो, भिजन देख्नुभयो कि एउटा सिंहासनमा परमेश्वर विराजमान हुनुहुन्छ होइन। अनि पुरै 6जना स्वर्गदूतहरू सराफहरूले चाहिँ एकदमै उनीहरूले त सर्वशक्तिमान परमप्रभु पवित्र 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 भनेर उनीहरूले चाहिँ के गरिरहेको त प्रशंसा चढाइरहेको है। अनि त्यो प्रशंसा त्यो स्वर्गदूतहरूको स्वरले गरेर पुरा मन्दिरको ढोकाहरू र जगहरू नै हल्लिएको र पुरा धुवाले चाहिँ भरिएको भनेर बाइबलमा चाहिँ एक्सप्लेन गरेको छ है। कस्तो राम्ररी कि। अनि मैले यो पढ्दै गर्दाखेरि मैले त्यो एकदमै कल्पना गरिरहेको थिएँ कस्तो भयो होला त है। एकछिन त डराउनु भयो होला यशैया होइन, एक्लै मन्दिरमा बसेर प्रार्थना गरिरहँदाखेरि यत्रो भयानक कुरा उहाँले चाहिँ मन्दिरभित्र देख्नुभयो है। अनि देख्नु भएपछि उहाँले चाहिँ के भन्नुभयो, धिक्कार अब म नष्ट हुने भएँ भनेर उहाँले चाहिँ आफूले आफूलाई त्यो भन्नुभयो। किनभने मेरो ओठ अशुद्ध छ र म अशुद्ध ओठ भएको मानिसहरूको बिचमा म बस्दछु भनेर चाहिँ अब मैले चाहिँ परमेश्वरलाई आँखाले देखेँ, अब चाहिँ म चाहिँ नष्ट हुनेछु, म पेरिस हुनेछु भनेर चाहिँ उहाँले त्यतिखेर चाहिँ भन्नु हुँदाखेरि चट्ट लाएर हामी यहाँ हेर्न सक्छौँ एउटा स्वर्गदूत अगाडि आउनुहुन्छ, चिम्टाबाट चिम्टा लिनुहुन्छ उहाँले। अनि वेदीमा त्यो आगो हुन्छ, कोल है, कोइला, अनि त्यो लिएर आगोको भुङ्ग्रोले चाहिँ उहाँको ओठलाई चाहिँ छोइदिनुहुन्छ। हालेलुया, प्रेज the lord है। छुनु भएपछि अनि भन्नुहुन्छ स्वर्गदूतले, अब तिम्रो अधर्म मेटियो, तिम्रो पापको चाहिँ प्रायश्चित भयो भनेर भन्नुहुन्छ है। अनि त्यति भन्नुभएपछि परमेश्वरले बोल्नुहुन्छ, अब म कसलाई पठाउँ होइन, हाम्रो निम्ति को जाने भनेर परमेश्वरले भन्दै गर्दाखेरि चाहिँ अनि यशैयाले भन्नुहुन्छ, म हाजिर छु, मलाई पठाउनुहोस्। हालेलुया। त्यहाँबाट है हामी यहाँ चित्रमा पनि हेर्न सक्छौँ, यो पहिला पहिला एक्जोडस प्रस्थानको पुस्तकहरूमा, ओल्ड टेस्टामेन्टहरूमा चाहिँ यसरी चाहिँ परमेश्वरको वेदीमा चाहिँ चिम्टाले होइन, त्यो चाहिँ चिम्टाले चाहिँ सबै कुराहरू त्यो आगोहरूलाई चाहिँ ट्रान्सफर गर्ने त्यस्तो कामहरू चाहिँ गर्ने गर्थ्यो। हालेलुया, प्रेज the lord है। अनि यहाँबाट यो दर्शनबाट चाहिँ यशैया अगमवक्ताको सेवाकाई चाहिँ सुरु भएको हामी देख्न सक्छौँ। सो उहाँले सेवाकाई सुरु हुने बित्तिकै उहाँले यस्तो शक्तिशाली परमेश्वरलाई दर्शन दिएर उहाँले त्यो भविष्यवाणी गर्नुहुन्छ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ जसको नाम चाहिँ इमानुएल हुनेछ। इमानुएल भनेको गड विथ अस है, परमेश्वर हाम्रो साथमा हुनुहुनेछ भनेर चाहिँ उहाँले चाहिँ एउटा अगमबानी गर्नुहुन्छ। किन? किनभने त्यतिखेर असुरको राज्य चाहिँ होइन, असुरको राजाहरूद्वारा चाहिँ यहुदामा चाहिँ आक्रमण गर्न लागेको थियो होइन। अनि त्यसपछि यशैया अगमवक्ताले चाहिँ के भन्नुहुन्छ भने असुरको बाढीले इमानुएलको वास्तविकतालाई चाहिँ रद्द गर्न चाहिँ सक्दैन भनेर चाहिँ उहाँले एउटा भविष्यवाणी गर्नुहुन्छ होइन। किनभने दाउदको राज्यलाई चाहिँ उहाँले चाहिँ स्थिर राख्ने चाहिँ प्रतिज्ञा गर्नुभएको थियो होइन। अनि यशैयाले भन्नुहुन्छ, फलाटको रुख काटेर ढाले तापनि त्यहाँ चाहिँ ठुटो चाहिँ रहन्छ नि त होइन।
हामीले रुखहरू काटेर ढाल्दाखेरि पुरै ठुटो त जाँदैन हो, त्यस्तै ठुटो, त्यो ठुटो चाहिँ एउटा बिउ हो, हैन? अनि जहाँबाट चाहिँ मसीहा यस संसारमा मुक्ति दिनको लागि आउनुहुन्छ भनेर उहाँले एउटा एकदमै शक्तिशाली भविष्यवाणी गर्नुहुन्छ, जुन भविष्यवाणी 700 वर्षपछि पुरा भएको हामी देख्न सक्छौँ। प्रेज the lord है। अनि उहाँले अर्को एउटा कुरा पनि भविष्यवाणी गर्नुहुन्छ। के भन्नुहुन्छ भने जुन यशैया 53:4 हामी हेर्न सक्छौँ, उहाँ हाम्रो अपराधको निम्ति छेडिनुहुन्छ, उहाँ हाम्रो अधर्मको निम्ति पेलिनुहुन्छ, होइन? अनि हामीलाई शान्ति ल्याउने दण्ड उहाँमाथि पर्छ, अनि कोर्राको चोटले चाहिँ हामी निको हुन्छौँ भनेर जति पनि मसीहाको सफरिङ, त्यो क्रुसीकरणको बारेमा, पुनरुत्थानको बारेमा है, उहाँले त्यो पनि एउटा एक्स्ट्रा अर्डिनरी डक्ट्रिनको बारेमा उहाँले रिभिल गर्नुहुन्छ। एउटा असाधारण एउटा के भन्ने डक्ट्रिन, एउटा धर्मशास्त्र है, यस्तो हुन आउनेवाला छ भनेर चाहिँ उहाँले चाहिँ प्रकट गर्नुहुन्छ। प्रेज the lord है। त्यसपछि यशैया अगमवक्ताले विभिन्न राष्ट्रहरूमा परमेश्वरको सन्देशलाई एकदमै शक्तिशाली रूपमा निर्भयताका साथ उहाँले घोषणा गर्नुहुन्छ। जसरी मैले पछिल्लो 2 हप्ता अगाडि आमोसको पुस्तकको बारेमा बताएँ, होइन? आमोसले एदोममा, टुरसमा, अम्मोनमा, मोआबमा, दमस्कसमा, होइन, यी सबै ठाउँहरूमा परमेश्वरको वचन है, पश्चाताप गर भनेर उहाँले चाहिँ घोषणा गर्नुभए जस्तै, होइन, उहाँ चाहिँ यशैया अगमवक्ताले चाहिँ बेबिलोनमा, अरू त मैले सबै भनिनँ किनभने मैले यो पढाइसकेको छु, बेबिलोन र मिश्र देशमा चाहिँ उहाँले चाहिँ त्यो चाहिँ घोषणा गर्नुहुन्छ। किनभने बेबिलोनीहरू एकदमै हृदयको अहङ्कारमा है परेको हुन्छ, अनि उनीहरू परमेश्वरभन्दा पनि, त्यो सिंहासनभन्दा म माथि जानेछु, म उच्च स्थानमा जानेछु भनेर उनीहरूको हृदयमा चाहिँ एउटा घमण्ड हुन्छ, होइन? अनि उनीहरूले चाहिँ पृथ्वी नै हल्लाएको हुन्छ अत्याचार र त्यो सबै आतङ्ककारी कार्यहरू गरेर, अनि मूर्ति पूजा, बेल, नेबो देउताको पूजा तिनीहरूको अगाडि ढोग्ने, होइन? त्यसै गरेर चाहिँ उनीहरूले चाहिँ अब राज्यहरू नै थरथरी काम्ने किसिमको, होइन, त्यस्तो किसिमको हिंसा, एउटा शक्तिशाली एउटा त्यो तन्त्र मन्त्रमा पनि लागेको एकदम परमेश्वरलाई घिनलाग्दो कार्यहरू सबै बेबिलोनहरूले गरिरहेको हुन्छ, होइन? अनि परमेश्वरले चाहिँ यशैया अगमवक्ता मार्फत बोल्नुहुन्छ कि तँ त चिहानसम्म नै, खाडलको तल्लो गहिराइसम्म तँ होच्याइनेछस् भनेर है। अनि यो अगमबानी पनि पुरा भएको हामी देख्न सक्छौँ है। त्यसै गरेर मिश्र देश, अब मिश्र देशमा इजरायलीहरू मोर देन 400 इयर्स है, 400 भन्दा वर्षभन्दा बढी पनि इजरायलीहरूलाई दासत्वमा राखेको, होइन? अनि उनीहरू पनि देवताहरू, प्रेतहरू, मन्त्रतन्त्रहरू गर्ने, झाँक्रीहरूकोमा देखाउन जाने, होइन, गएर सोध्ने, त्यस्तो पापहरू गरेको कारणले चाहिँ यी सबै राष्ट्रहरूमा चाहिँ उहाँले चाहिँ गएर शक्तिशाली रूपमा परमेश्वरको सन्देशलाई चाहिँ घोषणा गर्नुहुन्छ। हालेलुया। तपाईँहरूले बुझ्नु भएको छ है, यहाँ सबै हामी हेर्न सक्छौँ, सबै राष्ट्रहरूको बारेमा छ, अनि बेबिलोनीहरू यहाँ छ है, उहाँ त्यो सबै घोषणा गर्नुहुन्छ। सो यशैया अगमवक्ताको पालोमा भएको सबैभन्दा इन्ट्रेस्टिङ कुरा, होइन, हिजकिया राजाको पालामा भएको कुरा मैले पछिल्लो वर्ष नै मैले हिजकिया राजाको बारेमा पनि सेयर गरिसकेको छु। अनि त्यतिखेर चाहिँ हिजकिया राजालाई चाहिँ अस्सुरीहरूको राजा सेनहेरिबले चाहिँ, होइन, आक्रमण गर्नलाई चाहिँ धम्की दिएको हुन्छ। यहाँ सेनहेरिबलाई हामी हेर्न सक्छौँ। अनि उहाँले चाहिँ धम्की दिएको हुन्छ। अनि हिजकिया राजाको जति पनि, होइन, सेनाहरू हुन्छ अनि मुख्य पुजारीहरू हुन्छ, अनि तिनीहरूलाई चाहिँ हिजकियाको कुरा नसुन, हामीसँग चाहिँ मिलाप गर, होइन? अनि अस्सुर राजाको हातबाट अहिलेसम्म कुन राष्ट्रलाई चाहिँ बचाउन सकेको, कुन चाहिँ राष्ट्रले बचाउन सकेको छ, होइन? कसैले पनि बचाउन सकेको छैन। त्यसकारण तिमीहरूले मिलाप गर, मिलाप गर्यो भने तिमीहरूले आफैले रोपेको दाखहरू तिमीहरूले खान पाउनेछ भनेर विभिन्न कुराहरू भनेर चाहिँ सेनहेरिबले चाहिँ कन्भिन्स गर्न खोजेको हामी देख्न सक्छौँ बाइबलमा, होइन? अनि त्यो कुरा चाहिँ आएर एलियाकिम, सेबना सचिव, होइन, सबै हिजकिया राजाको चाहिँ त्यो सेनाहरू आएर जब हिजकिया राजालाई भन्नुहुन्छ, हिजकिया राजाले आफ्नो लुगाहरू च्यात्नुहुन्छ, भाङ्राको वस्त्र लाउनुहुन्छ, अनि परमेश्वरको मन्दिरभित्र गएर उहाँले धुरु धुरु रोएर चाहिँ प्रार्थना गर्नुहुन्छ। अनि परमेश्वरको हस्तक्षेप है त्यहाँ हुँदछ। अनि रातिको समयमा स्वर्गदूत पठाएर 1,85,000 मानिसहरूलाई चाहिँ यसरी है सबै खतम गरेको हामी घटना थाहा छ, मारेको घटना। र यो मार्नुभन्दा अगाडि नै यशैया अगमवक्ताले चाहिँ हिजकिया राजाकोमा चाहिँ, होइन, हिजकिया राजाले चाहिँ आफ्नो सबै सेनाहरूलाई चाहिँ त्यहाँ पठाउनु भएको हुन्छ यशैया अगमवक्ताकोमा गएर सोध, सेनहेरिबले हामीलाई आक्रमण गर्छ कि गर्दैन, के गर्छ भनेर। अनि हिजकिया राजालाई चाहिँ यशैया अगमवक्ताले चाहिँ के भन्नुहुन्छ भने, त्यो होइन सेनहेरिब चाहिँ यो सहरमा आउँदैन, उसले एउटै काँड पनि हिर्काउन पाउने छैन, उसलाई चाहिँ म एउटा यस्तो आत्मा म चाहिँ हालिदिनेछु होइन, यो जुन बाटो भएर आउँछ त्यही बाटो भएर फर्केर जान्छ होइन, दाउदको खातिर म यो सहरको रक्षा गर्नेछु, अनि उसलाई चाहिँ होइन एउटा तरवारले चाहिँ यो चाहिँ काटेर मारिनेछ भनेर चाहिँ अगमबानी गर्नुहुन्छ। अनि यसै अगमवक्ताले अगमबानी गर्नुभएको जस्तै गरेर होइन त्यहाँ चाहिँ स्वर्गदूतहरूले हस्तक्षेप गरेर मानिसहरू मर्छ। सेनहेरिब बिहान उठ्दा त लासै लास हुन्छ होइन, अनि डराएर सेनहेरिब भागेर जान्छ। अनि भागेर गएपछि आफ्नै छोराहरूद्वारा चाहिँ उहाँको छोराहरू अद्रमेलक र अर्को सेरसेर भन्ने तरवारले चाहिँ उहाँलाई चाहिँ मार्नुहुन्छ है। यसरी चाहिँ यशैया अगमवक्ताको अगमबानी पुरा भएपछि उहाँ झन्नै शक्तिशाली भएर परमेश्वरको वचन अझै निर्भयताका साथ घोषणा गर्दै जानुभएको घटना पनि हामी देख्न सक्छौँ। हालेलुया। सो यसरी हामी हेर्न सक्छौँ राजा हिजकियाको पनि एकदमै एउटा विश्वसनीय सल्लाहकारको रूपमा चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त, अगमबानीहरू घोषणा गर्नुहुन्छ। प्रेज the lord है। अनि इजरायलको मानिसहरू जतिसुकै ईश्वरहीन भए पनि, दुष्ट भए पनि होइन, मुखबाट खराब कुरा निकाल्ने, गरिबहरूको हकहरू सोच्ने, थिचोमिचो गर्ने होइन, विधवाहरूलाई शिकार बनाउने, टुहुरा टुहुरीहरूको धनहरू लुट्ने होइन, त्यस्तो कार्य गरे तापनि परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ एउटा के कुरा चाहिँ प्रतिज्ञा गर्नुहुन्छ भने होइन, यशैया 31:5 हामी हेऱ्यौँ भने कस्तो राम्रो लेखेको छ कि जसरी चराहरूले चाहिँ आफ्नो गुँडलाई होइन रक्षा गरे जस्तै सर्वशक्तिमान परमप्रभुले आफ्नो गुणलाई चाहिँ रक्षा गर्नुहुनेछ है। इजरायललाई चाहिँ परमेश्वरले चाहिँ रक्षा गर्नुहुनेछ है। तर यशैया अगमवक्ताले चाहिँ के आह्वान गर्नुहुन्छ भने इजरायलीहरूलाई, जसको विरुद्धमा तिमीहरूले ठुलो विद्रोह गरेका छौ होइन, तिमीहरू चाहिँ उहाँतर्फ फर्क। हालेलुया। हाम्रो शान्ताज्यूले पनि भन्दै हुनुहुन्थ्यो उहाँतर्फ फर्किनुपर्छ है, एउटा पश्चाताप हृदय लिएर चाहिँ उहाँतर्फ तिमीहरू फर्क्यौ भने परमेश्वरले जसरी चराहरूले आफ्नो गुँड है आँधी हुरी पानी आए पनि त्यो गुँड हत्तपत्त ढल्दैन क्या है, खस्दैन, यस्तो स्ट्रङली उनीहरूले बनाएको हुन्छ। उनीहरू छोडेर गएको कैयौँ वर्षसम्म पनि त्यो गुँड चाहिँ केही पनि हुँदैन नि त होइन। त्यस्तै प्रकारले चाहिँ म इजरायलको चाहिँ रक्षा गर्नेछु, तर उनीहरूले आफ्नो पापको पश्चाताप गर्नुपर्छ, उनीहरूले आफ्नो पापबाट फर्किनुपर्छ, परमेश्वरमा चाहिँ उनीहरू फर्किनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा आह्वान गर्नुभएको हामी बाइबलमा देख्न सक्छौँ है। Praise the Lord. र लास्टमा हामी आइसकेका छौँ यशैयाको पुस्तक 58 मलाई यस्तो मनपर्छ, यस्तो हृदय छुन्छ होइन। आज शान्ताज्यूको पनि यही नै वचन थियो उपवासको बारेमा। यसमा चाहिँ साँचो उपवासको बारेमा चाहिँ यशैया अगमवक्ताले मानिसहरूलाई भन्नुहुन्छ होइन। इजरायलीहरू उपवास त बसिरहेका थिए होइन, फास्टिङ बसिरहेका थिए, तर परमेश्वर उनीहरूको उपवासमा प्रसन्न हुनुहुन्थेन प्रियहरू है। किन? किनभने उनीहरूले उपवासको दिनमा पनि उनीहरूले परमेश्वरको होइन तर आफ्नै इच्छाहरूलाई चाहिँ पुरा गर्थे है। अनि कामदारहरूको उनीहरूले चाहिँ शोषण गर्ने गर्थ्यो है। अनि लडाइँ झगडा गरेर उनीहरूले दिनको चाहिँ अन्त गर्थ्यो है। अनि दुष्ट मुक्काले हिर्काउने काम गर्थ्यो भनेर भनेको छ। अनि एक दिन मात्र उपवास बसेर हुन्छ, तिमीहरू एक दिन मात्र नम्र भएर हुन्छ भनेर भन्दै हुनुहुन्छ है। अनि आज हामी हेऱ्यौँ भने है, अहिले संसार यस्तै छ, अनि कति इसाईहरू हामी पनि यस्तै छौँ, हामी कति कुरामा चुक्दछौँ कि हामी परमेश्वरलाई चिनेका छौँ भनेर भन्छौँ, हामी आज्ञाकारी जीवन जिएका छौँ भन्छौँ, हामी वचनहरू प्रचार गर्छौँ, तर कोही व्यक्तिले नचाहिने कुरा गर्यो भने हामी उनीहरूसँग कराइहाल्छौँ होइन, हामी जित्न खोज्छौँ होइन, हामी झगडा गरिहाल्छौँ होइन, अनि हाम्रो आफ्नो इच्छाहरू हामी पुरा गर्छौँ कि। अनि यो वचन होइन त्यति फरक छैन अहिलेको जीवनमा पनि होइन। तर परमेश्वरले भन्नुभयो तिमीहरूले चाहिँ उपवास बस्दाखेरि चाहिँ भोकाहरूलाई चाहिँ होइन भोजन बाँडचुँड गर्यौ त भनेर सोध्नु भएको छ। घर नभएको गरिबहरूलाई तिमीहरूले शरण दियौ त भनेर भन्नुभएको छ होइन। अनि जात भाइहरूसँग नलुकिकन उनीहरूलाई सहायता गरेको छौ त भनेर भन्नुभएको छ। खोइ तिमीहरूले सहायता गरेको होइन, अत्याचारमा परेकोहरूलाई खोइ तिमीहरूले मुक्ति गरेको, मुक्त गरेको खोइ।
उनीहरूले, इजरायलीहरूले उपवास त बसिरहेको थियो, तर एउटा रिचुअल प्र्याक्टिस जस्तो मात्र थियो, एउटा धार्मिक विधि विधानहरू होइन उनीहरूले पालना गरेको जस्तो मात्र थियो। अनि परमेश्वरले बहुत दुःखको साथ भन्नुभयो कि उनीहरूले ओठले चाहिँ आदर चाहिँ गर्छ होइन, तर हृदय चाहिँ मदेखि टाढा छ भनेर। हालेलुया है। अनि हामी कतिपय समय हामी पनि परमेश्वरलाई ओठले आदर गर्न पुग्छौँ प्रियहरू है, किनभने हामी आफ्नो इच्छाहरू त्यो दिनमा चाहिँ पुरा गरिरहेको हुन्छ है। अनि त्यस्तो भयो भने चाहिँ हामीले चाहिँ मानिसले सिकाएको विधि पुरा गरेको जस्तो हुन्छ, तर साँचो आराधना चाहिँ हुँदैन है। त्यस कारणले चाहिँ हामी बाइबलमा हेऱ्यौँ भने है, फास्टिङ, साँचो उपवास, हिब्रूमा सुम भन्छ, SUM, सुम है। अनि यो फास्टिङ सुम भनेको चाहिँ के हो त भन्दाखेरि होइन, परमेश्वरलाई चाहिँ परमेश्वरको सामु आफूलाई नम्र बनाउने है, humble yourself before God है। सुम भनेको चाहिँ humble yourself before God, अनि एक्सप्रेस रिपेन्टेन्स, पश्चाताप गर्नु पर्यो है आफ्नो पापको होइन। अनि एकदमै शक्तिशाली भएर प्रार्थना गर्नु सुम हो भनेको एकदमै प्रेइङ पावरफुल्ली होइन। त्यसै गरेर आफ्नो पापको लागि चाहिँ के गर्नु पर्यो त, शोक गर्नु पर्यो होइन, ग्रिभ ओभर सिन, आफ्नो पाप गरेको छ भने त्यसको लागि चाहिँ हामीले शोक गर्नु पर्यो। र परमेश्वरको हस्तक्षेप खोज्नु चाहिँ सुम हो होइन, सिकिङ डिभाइन इन्टरभेन है। अनि सुम भनेको चाहिँ टु कभर the mouth भनेको माउथ बिङ सट, हामीले आफ्नो मुखलाई चाहिँ ढाक्नु पर्यो, यानि कि बन्द गर्नु पर्यो। हालेलुया। र मुख बन्द गर्न असाध्यै गाह्रो छ। यो कुरामा म पनि एकदमै स्ट्रगल गरिरहेको छु, एकदमै सङ्घर्ष छ है। तर के गर्ने, कहिलेकाहीँ बोली पठाउँछौँ, नभन्ने कुराहरू भनी पठाउँछौँ होइन, रिस उठिरहेको हुन्छ, आफू त्यस्तो हुँदैन तर आफूलाई त्यस्तो छ भनेर भन्दै गर्दाखेरि हामी त्यो सहन सक्दैनौँ। हाम्रो कतिपय कार्यक्षेत्रहरूमा पनि होइन हामीले त्यो सहनै सक्दैनौँ अनि हामी भनी पठाउँछौँ। But we have to repent. हामीले चाहिँ पश्चाताप यदि हामीले गऱ्यौँ भने, परमेश्वरको सामुन्ने हामीले आफूलाई आफूलाई नम्र तुल्यायौँ भने, हामीले शक्तिशाली प्रार्थना गऱ्यौँ भने होइन, परमेश्वरको इन्टरभेन हस्तक्षेप हाम्रो जीवनमा हामीले सोध्यौँ भने, माग्यौँ भने र हाम्रो माउथहरूलाई चाहिँ सट अप गऱ्यो भने, हामीले बन्द गऱ्यो भने चाहिँ त्यो चाहिँ साँचो उपवास रहेछ है। हामीले चाहिँ फुड नै छोड्न होइन, खाना नै छोड्न जरुरी छैन, तर के यो कुराहरू हामी छोड्न सक्छौँ त? आज हाम्रो लागि पनि प्रश्न छ है। यदि हामीले बोलेको छौँ भने हामी पश्चाताप गरौँ, परमेश्वरको सामने जाउँ होइन। जब हामी पश्चाताप गर्छौँ होइन, परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि त्यो उपवासभन्दा पनि बढी हुन्छ भनेर यशायाहले चाहिँ इजरायलीहरूलाई भन्नुभयो। हालेलुया, प्रेज the lord है। अनि बल्ल यो सबै गरेपछि होइन, परमेश्वरको ज्योति तिमीहरूबाट चाहिँ बिहान जस्तै फुटेर निस्कन्छ, तिमीहरू निको हुन्छौ। कतिपय समय हामी स्ट्रगल गरिरहेको हुन्छौँ, हामीलाई दुखाइ भइरहेको हुन्छ, कता कता दुखिरहेको हुन्छ, निको हुँदैन भने let's repent before the Lord है। परमेश्वरको सामने पश्चाताप गरौँ अनि बल्ल हामी निको हुन्छौँ। हाम्रो धार्मिकता परमेश्वरको अघि अघि होइन, हाम्रो अघि अघि जान्छ अनि परमेश्वरको महिमा है रक्षक जस्तै पछिल्तिरबाट आउँदछ। अनि हामीले पुकारा गर्दा हामीलाई चाहिँ परमेश्वरले जवाफ दिनुहुन्छ अनि हामीले सहायताको निम्ति बिन्ती गर्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ म यहीँ छु भनेर है। हालेलुया, प्रेज the lord है। अनि यशैया 65:17 हामी हेऱ्यौँ भने यो लास्ट स्लाइड हो, किनकि हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्दैछु भनेर भन्नुभएको छ है। परमेश्वरले चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको छ। जसरी आमाहरूले एउटा बालकलाई चाहिँ सान्त्वना दिन्छ, म तिमीहरूलाई सान्त्वना दिनेछु होइन, रुखको आयु जस्तै मेरो प्रजाहरूको आयु म लामो गर्नेछु है। अनि तिमीहरूले बिन्ती गर्नु अगाडि नै म तिमीहरूको जवाफ दिनेछु भनेर भन्नुभएको छ है। अनि बोल्दा बोल्दै तिमीहरूले चाहिँ है, बोल्दा बोल्दै चाहिँ कुराहरू परमेश्वरले हाम्रो सुन्नुहुनेछ, हाम्रो मृत्युलाई सदाको लागि निल्नुहुनेछ र हाम्रो आँखाहरूबाट परमेश्वरले आँसुहरू पुछिदिनुहुनेछ। हालेलुया, प्रेज the lord है। यो चाहिँ नयाँ आशा है, परमेश्वरमा हामीले साँचो उपवास गर्न सक्यौँ भने चाहिँ परमेश्वरले हामीलाई नयाँ आशा, नयाँ भरोसा है, एउटा नयाँ सृष्टि, एउटा नयाँ पृथ्वी, नयाँ आकाश दिने चाहिँ प्रतिज्ञा हाम्रो जीवनमा हामीलाई गर्नुभएको छ है। अनि हामी यशैयाकोबाट चाहिँ, यशैया अगमवक्ताको जीवनबाट हामीले के लेसन लिने त भन्दाखेरि म एउटा दुईवटा कुराहरू मात्रै सेयर गर्छु, बाँकी म अर्को भागमा पनि प्रस्तुत गर्नेछु। प्रेज the lord है। हामी हेर्न सक्छौँ होइन, यशैया अगमवक्ताले जे जे अगमबानी गर्नुभएको छ, जस्तै भन्नुभएको छ, हेर कन्या गर्भवती हुनेछ र उहाँले एउटा पुत्र जन्माउनुहुनेछ र उहाँको नाउँ इम्मानुएल राख्नेछ भनेर है। त्यो पनि है, त्यो अगमबानी उहाँको शक्तिशाली रूपमा पुरा भएको छ र आज सारा इसाईहरूलाई होइन, येशू ख्रिस्टद्वारा होइन, हामीलाई चाहिँ एउटा गड विथ अस, परमेश्वर सधैँभरि हामीसँग हुने चाहिँ प्रतिज्ञा त्यो पुरा भएको हामी देख्न सक्छौँ है। अनि त्यसै गरेर यिशैबाट निस्केको हाँगा भनेको चाहिँ यिशै दाउदका पिता हुनुहुन्छ होइन। अनि दाउदको वंशमा चाहिँ येशू ख्रिस्ट जन्मिनु भयो है। अनि उहाँ चाहिँ हाम्रो लागि मुक्तिदाता भएर जन्मिनु भयो नि त होइन। अनि त्यो कुरा पनि हामी नयाँ करारमा गएर हेऱ्यौँ भने मत्ती 1मा चाहिँ त्यो पुरा भएको हामी देख्न सक्छौँ। सो उहाँको यो अगमबानी पनि पुरा भएको छ। अनि हाम्रो अपराधहरूका निम्ति उहाँ चाहिँ छेडिनु भयो भनेर भनेको छ। अनि त्यो चाहिँ क्रुसीकरण हुने बेलामा चाहिँ उहाँलाई जति पनि सफरिङहरू, कष्टहरू होइन, उहाँलाई थुक्यो, कुट्यो, कोर्राको चोटहरू दिए होइन, ती सबै कुराहरू होइन, हामी लुकाको पुस्तक 23मा हेऱ्यौँ भने त्यो अगमबानी पनि पुरा भएको हामी देख्न सक्छौँ होइन। अनि त्यसै गरेर उजाड स्थान मरुभूमिमा एउटा बाटो तयार गर भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यो युहुन्ना चाहिँ आउँदै हुनुहुन्छ अनि परमेश्वरको लागि बाटो तयार गर भनेर भन्नुभएको अगमबानी पनि पुरा भएको हामी देख्छौँ। धेरै छ उहाँले अगमबानी गर्नुभएको, धेरै कुराहरू पुरा भएको हामी देख्न सक्छौँ। सो हामीले उहाँको पितालाई हेऱ्यौँ भने एकदमै he was very quiet के, एकदमै शान्त बस्ने आमोस है। तर होइन, उहाँले एउटा शक्तिशाली अगमवक्ता चाहिँ इजरायललाई मात्र होइन तर यो सारा संसारलाई एउटा उपहारको रूपमा, एउटा गिफ्टको रूपमा उहाँले दिनुभएको हामी देख्न सक्छौँ। प्रेज the lord है। त्यसकारण आमोजको छोरा यशैया भनेर हरेक ठाउँमा आमोजको नाम लिइएको छ नि त होइन। सो यो चाहिँ हामी क्रिस्चियन फ्यामिलीको लागि होइन, हामी इसाई परिवारको लागि चाहिँ यो एउटा चाहिँ शिक्षा हो होइन कि, ओके thank you, यो एउटा शिक्षा हो होइन कि हामीले कस्तो वातावरणमा आफ्नो बालबच्चाहरू हुर्काइरहेका छौँ होइन। यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरू म एक्लै छु, म एक्लै विश्वासमा छु भनेर कहिले पनि कमजोर नहुनुहोस् कि आफ्नो बालबच्चालाई दिनुपर्ने शिक्षा होइन, अनि यस्तो प्रकारले हामी दिउँ होइन कि हाम्रो बालबच्चाहरू पनि सजिताको छोरा रोमेक भनेर चिनोस् के है। हालेलुया, प्रेज the lord है। यस्तो शक्तिशाली है आमाको रूपमा, बुवाको रूपमा हामी हुर्काउँ कि हाम्रो बच्चाहरूलाई र एउटा एक्स्ट्रा अर्डिनरी मिनिस्ट्रीको लागि, एउटा एकदमै असाधारण एउटा सेवाकाईको लागि बच्चाहरूलाई चाहिँ हामी तयार गरौँ के। हालेलुया, ताकि उनीहरूले पुजारीहरूलाई, एकदमै शासकहरूलाई, राजाहरूलाई होइन, मण्डलीमा सबैलाई होइन एउटा अगमबानी होइन बोलेर चाहिँ मण्डलीको सुधार गर्न सकोस्, आत्मिक सुधार गर्नलाई चाहिँ होइन तयार गर्न सकोस् है। अनि आमोसको नाम चाहिँ बलियो, स्ट्रङ, he was strong है, उहाँ चाहिँ बलियो बुवा हुनुहुन्छ, किनभने यशैयालाई यस्तो ठुलो सफलता है उहाँलाई चाहिँ दिनुभएको पछाडि चाहिँ उहाँको हात छ। हालेलुया। त्यसकारण त्यस्तो प्रकारले हाम्रो बच्चाहरूलाई हुर्काउँ है। म त कति उत्साहित भएँ कि म त आमोस जस्तै हुर्काउँछु भनेर। अनि I was sharing with Romik है, मैले आफ्नो छोरालाई सेयर गर्दै थिएँ अनि ऊ पनि एकदम इन्सपायर्ड हुँदै थियो। प्रेज the lord है। हामी यसरी हुर्काउँ है, अनि हामी चाहिँ एक्लो छौँ भनेर हामी नसोचौँ है। अनि हामी हेर्न सक्छौँ त्यो जब मन्दिरमा त्यस्तो सन्नाटा छाएको थियो, 52 वर्षसम्म राज्य गरेको एउटा राजा मर्नुभयो, अनि उहाँ चाहिँ मन्दिरमा गएर है घुँडा टेकेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। हेर्नु त कस्तो शिक्षा दिनुभएको होला पिता आमोसले र आमाले है। अनि उहाँले त्यो सिंहासन उग्रेको देख्नुभयो अनि डराउनु भयो होला होइन, डराउनु भयो। तर उहाँले एकछिनमै थाहा पाउनुभयो, म एकदमै अशुद्ध ओठ भएको मानिस हो, म अशुद्ध ओठ भएको मानिसहरूको बिचमा बस्छु, अब म चाहिँ मर्ने भयो होइन भनेर चाहिँ उहाँले स्वीकार गर्नुभएको, यशैयाले चाहिँ स्वीकार गर्नुभएको हामी देख्न सक्छौँ। सो हामी पनि सबैजना है अशुद्ध नै ओठ भएको मानिसहरू थियौँ, तर परमेश्वरले हामीलाई आज बोलाउनु भयो होइन। अनि हाम्रो ओठहरू चाहिँ दिनदिनै होइन शुद्ध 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 हुँदै, प्युरिफाई हुँदै जाँदैछ है, शुद्धिकरणको प्रोसेसमा छ। सो परमेश्वरको पवित्रताको अगाडि, उहाँ यति पवित्र हुनुहुन्छ होइन, उहाँको पवित्रताको अगाडि सबै कुराहरू उजागर हुन्छ कि प्रियहरू है। अनि जसरी चाहिँ उहाँले चाहिँ अनि साँचो पश्चातापमा चाहिँ डोर्याउनु भयो आफूले आफूलाई, प्रभु म चाहिँ पापी हो, म अशुद्ध, मेरो ओठ अशुद्ध छ, तपाईँको सेवाकाईको लागि ठिक छैन भनेर उहाँले थाहा पाउनुभयो। सो हामी परमेश्वरको उपस्थितिमा बस्न एकदमै जरुरी छ। जब हामी परमेश्वरको उपस्थितिमा, सङ्गतिमा, भक्तिमा, प्रार्थनामा हामी हुन्छौँ, तब मात्रै हामीले गरेको पापहरू चाहिँ उजागर हुँदछ र हामीलाई पश्चातापको निम्ति परमेश्वरले नै हामीलाई तयार गर्नुहुन्छ। प्रेज the lord है। अनि स्वर्गदूतहरूले चाहिँ तुरुन्तै बर्निङ कोल ल्याएर चाहिँ होइन, त्यो एउटा बलिरहेको आगो ल्याएर चाहिँ उहाँले चाहिँ चिम्टाले समातेर होइन ल्याएर चाहिँ ल अब तिम्रो ओठ छोयो, अब तिमी चाहिँ शुद्ध भयो भनेर भन्नुभएको छ। सो यो बर्निङ कोल भनेको चाहिँ बलिरहेको कोइला भनेको चाहिँ एउटा रिफाइनिङ कोल पनि हो क्या है। रिफाइनिङ भनेको परिष्कृत गर्छ कि सुनहरू जसरी कोइलामा राखेर के हुन्छ त, परिष्कृत भएर शुद्ध भएर बाहिर निस्किन्छ। सुनमा भएको सबै ड्रसहरू, फोहोर कुराहरू के हुन्छ त, जलेर चाहिँ खरानी हुन्छ है, अनि सुन मात्रै एउटा बाहिर निस्किन्छ। सो त्यो चाहिँ होइन, त्यो कोल भनौँ न, त्यो चाहिँ परिष्कृत गर्नको लागि थियो होइन। अनि उहाँ त्यो अशुद्ध हुनुहुन्थ्यो, तर पछि चाहिँ उहाँले त्यो बर्निङ कोल ल्याइसक्नु भएपछि चाहिँ यशैया अगमवक्ता चाहिँ शुद्ध हुनुभएको छ। प्रेज the lord है। अनि हामी हेर्न सक्छौँ उहाँले चाहिँ चिम्टा लिएर होइन, स्वर्गदूतले चिम्टा लिएर चाहिँ त्यो कोललाई चाहिँ झिक्नु भएको होइन, कोइलालाई चाहिँ झिक्नु भएको हामी देख्न सक्छौँ। अनि हामी पुरानो करारमा हेऱ्यौँ भने होइन, परमेश्वरले चाहिँ त्यो सामदान सन्दुक जुन छ, आर्क अफ कभनेन्ट, परमेश्वरको त्यो सन्दुकभित्र असल सुनको चिम्टाहरू राख भनेर भन्नुभएको छ। किन है? किनभने त्यो जलिरहेको कोइलाहरूलाई चाहिँ ट्रान्सफर्म गर्ने है, स्थानान्तर गर्ने चाहिँ त्यसले चाहिँ काम गर्छ कि त्यो चिम्टाहरूले, सुनको चिम्टाहरूले है। अनि त्यति मात्र होइन, एकदमै आगो चाहिँ मधुरो बलेको छ भने होइन, त्यसलाई चाहिँ अनडिम्ड हुनबाट जोगाउँछ, मधुरोपनबाट चाहिँ उज्यालोमा ल्याउनलाई त्यो चिम्टाले चाहिँ जोगाउँछ। अनि त्यो चिम्टा चाहिँ होइन, आगो चाहिँ धुवारहित हुनलाई चाहिँ सहायता गर्छ त्यो चिम्टाले होइन। त्यसै गरेर खेर गएको केही टुक्राहरू छ भने त्यसलाई हटाउनलाई सहायता गर्छ चिम्टाले होइन। हामी के के गर्छौँ त चिम्टाले हामीलाई थाहा छ नि है। अनि एउटा अनइन्टरप्टेड भनेको एउटा रोकावट बिनाको एउटा चाहिँ ज्वाला बल्नलाई होइन, आगो बल्नलाई त्यो चिम्टाले सहायता गर्छ होइन। प्रेज the lord है। सो यो चिम्टाको त्यहाँ प्रयोग किन भएको भने त्यो कोइला एउटाबाट अर्कोमा चाहिँ के भएको छ, ट्रान्सफर भएको छ, स्थानान्तर भएको छ भनेको परमेश्वरको पवित्रता हामीमा चाहिँ त्यसरी चाहिँ आउँदछ कि। अनि हामी पार्टटेकर हुन्छौँ, परमेश्वरको सहभागिता हामीमा आउँछ जब परमेश्वरको पवित्रता, उहाँको धार्मिकता हामीमा चाहिँ स्थानान्तर हुन्छ। अनि बल्ल हामी पवित्र हुन्छौँ, बल्ल हामी शुद्ध हुन्छौँ, अनि पवित्रताको साथमा हामी चाहिँ प्रचार गर्न सक्छौँ है। जुन कुरामा हामी पवित्र छैनौँ त्यो कुरा यस्तो गर्नुहोस् भनेर हामी कहिले पनि भन्न सक्दैनौँ है। सो परमेश्वरले चाहिँ त्यसरी हरेक कुरा आफ्नो है पवित्रता होइन, निष्खोटपन, इमान्दारिता होइन, त्यो सबै कुराहरू त्यसरी नै ट्रान्सफर गर्नुहुन्छ। र लास्टमा हामी यशैयाको मृत्यु कसरी भयो त भनेर चाहिँ बाइबलमा चाहिँ कहीँ पनि लेखिएको छैन होइन, उहाँको मृत्यु कसरी भयो भनेर। तर हामी हिब्रूको पुस्तक 11:37 हामी हेऱ्यौँ भने होइन, तिनीहरूलाई चाहिँ ढुङ्गाले हानी अनि तिनीहरू करौतीले चिरिए भनेर भनेको छ कि है। एकदमै डरलाग्दो कुरा छ। एउटा करौतीले चिरिए, तिनीहरू तरवारले मारिए, अनि विभिन्न कुराहरू त्यहाँ लेखिएको छ। अनि प्राचीन बाइबलीय समयमा हेऱ्यौँ भने होइन, मृत्युदण्ड कसैलाई दिनु पर्यो भने चाहिँ ढुङ्गाले हानेर मारिन्थ्यो कि है। अनि आफ्नो विश्वासमा चाहिँ दृढ भएको अगमवक्ताहरूलाई, धर्मी व्यक्तिहरूलाई होइन, यस्तो सतावटहरू चाहिँ त्यतिखेर चाहिँ गरिन्थ्यो है। जसरी हामी जकरियालाई हेर्न सक्छौँ। जकरिया अगमवक्तालाई मन्दिरको चोकमा चाहिँ ढुङ्गाले हिर्काएर मारेको थियो र त्यो ढुङ्गाले हिर्काएर मार्नुभन्दा अगाडि उनीहरूले चाहिँ ईश्वरलाई चाहिँ निन्दा गरेको छ, परमेश्वरलाई निन्दा गरेको छ, मूर्ति पूजा गरेको छ भनेर विभिन्न दोषहरू चाहिँ लगाउने गर्थ्यो है। अनि हामी अगमवक्ता जकरियालाई हेऱ्यौँ भने उहाँलाई ढुङ्गाले हिर्काएर मारेको थियो भने दोस्रोमा तिनीहरूलाई करौतीले चिरे भनेर भनेपछि यशैया अगमवक्तालाई चाहिँ धेरै स्कलरहरूले, विद्वानहरूले चाहिँ यशैया अगमवक्तालाई चाहिँ करौतीले है, मनस्से राजाको पालामा चाहिँ करौतीले चिरेर मारेको भनेर चाहिँ विभिन्न पुस्तकहरूमा चाहिँ उहाँको बारेमा लेखिएको छ है। सो बाइबलमा स्पष्ट उल्लेख नभए पनि होइन, उहाँले चाहिँ परमेश्वरको सन्देश है यस्तो शक्तिशाली रूपमा होइन, एउटा अटल प्रतिबद्धताको साथमा चाहिँ उहाँले चाहिँ जहिले पनि सेयर गर्नुभएको छ होइन। अनि हामीले पनि होइन, हाम्रो विश्वासमा चाहिँ सतावट आए पनि होइन, त्यसबाट चाहिँ हामीले निरुत्साहित हुनु हुँदैन। हालेलुया है। हामीले निरुत्साहित नभएर है, परमेश्वरले दिनुभएको वचनहरू, सन्देशहरूलाई चाहिँ हामीले शक्तिशाली रूपमा चाहिँ हामीले घोषणा गर्नुपर्छ। प्रेज the lord है। त्यस कारणले चाहिँ रोमी 8:18मा मैले पढिहालेँ होइन, परमेश्वर जुन दिन हामी महिमामा प्रकट हुनेछौँ होइन, अनि हाम्रो वर्तमान समयमा हामीले जति पनि कष्टहरू भोग्छौँ, चाहे त्यो सतावट होस्, चाहे होइन रोग बिमार होस्, चाहे परमेश्वरको कामको लागि आएको बाधाहरू होस् होइन, त्यो कष्टहरूको तुलना होइन गर्न योग्यको छैन भनेर भनेको छ होइन। किनभने ख्रिस्टसँग भविष्यमा हामी महिमामा सहभागी हुने है एउटा विश्वासीहरूलाई परमेश्वरले चाहिँ आशा दिनुभएको छ। हालेलुया, प्रेज the lord है, प्रेज the lord. यस कारणले चाहिँ हामी यशैयाको जीवनबाट हामीले हेऱ्यौँ, एकदमै समरीमा मैले भने, यो धेरै लामो छ होइन, तर यसभित्र अझै पनि धेरै गहिरा गुप्तका कुराहरू छ। अनि हुनसक्छ म अर्को हप्ता तपाईँलाई सेयर गर्नेछु। तपाईँहरू सबैजना युट्युबमा अनि यसमा जोडिनुहोस् भनेर म भन्न चाहन्छु। हुन्छ, आजको वचन यहीँ राख्छौँ अनि हामी सक्छौँ घुँडा टेकेर हामी छोटो प्रार्थना परमेश्वरमा हामी गर्नेछौँ। Praise the Lord. प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। अनि हामी यशैयाको जीवन हामी हेर्न सक्छौँ, सानो युवा अवस्थामा नै उहाँ प्रार्थना गर्ने, भक्ति गर्ने, परमेश्वरको मन्दिरमा घुँडा टेकेर प्रार्थना गर्ने हामी उहाँको जीवनशैलीबाट हामी जान्दछौँ। उहाँको परिवार, उहाँको आमा, उहाँको बुवा आमोसले कस्तो शक्तिशाली शिक्षा आफ्नो छोरालाई दिनुभएको थियो र त्यो शिक्षाको कारणले गरेर उहाँले एउटा शक्तिशाली अगमवक्ता यो संसारलाई दिनुभयो, जुन हाम्रो निम्ति पनि एउटा वरदान भयो प्रभु। अनि उहाँको वचनबाट हामी धेरै नै उत्साहित हुन्छौँ प्रभु। हामी यशैयाका पुस्तकलाई अझै पनि कन्टिन्यू गर्नलाई, निरन्तरता दिनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। हामी यो वचनबाट पाएको प्रेरणाबाट प्रभु हामी मण्डलीलाई सिकाउन चाहन्छौँ अनि मण्डली परिवारले पनि साँच्चै नै एउटा साँचो उपवास है, जुन चाहिँ हामी मुखहरू हामी बोल्न ढाक्दछौँ प्रभु, हामी नचाहिने कुराहरू बोल्न चाहन्नौँ प्रभु, हामीलाई सहायता गर्नुहोस्। हामी हरेक कुरामा परमेश्वरको हस्तक्षेप चाहने अनि गरिबहरूलाई प्रभु हामी सेवा गर्ने प्रभु हामीलाई त्यस्तो बनाउनु भएको होस् भनी हामी प्रार्थना चढाउँछौँ प्रभु। अनि मात्रै प्रभु हामी ओठे भक्ति होइन, तर हृदयदेखि नै परमेश्वरलाई आराधना गर्ने साँचो आराधकको रूपमा प्रभु तपाईँले हामीलाई चलाउनु भएको होस्। अनि हामी सधैँ तपाईँको उपस्थितिमा बस्छौँ प्रभु, किनभने तपाईँको उपस्थितिमा बस्दाखेरि नै हाम्रो पापहरू, हामीले गरेका भुल, अपराध, गल्तीहरू उजागर हुँदछ र हामीलाई पश्चातापमा डोर्याउँछ प्रभु। अनि हामी जब साँचो पश्चाताप गरेर हामी तपाईँको सामने जान्छौँ अनि तपाईँले हामीलाई साँच्चै नै तपाईँले हामीलाई सुरक्षा दिनुहुने प्रतिज्ञा तपाईँले हामीलाई गर्नुभएको छ। हामी धन्यवादी छौँ प्रभु। र वचनको भागमा तपाईँले आशिष राख्नुभएको होस्। बाँकीको समय म बहिनीलाई दिन चाहन्छु प्रभु, तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि बाँकीको समय हाम्रो शान्ताज्यूलाई दिन चाहन्छु। Praise the Lord.